हेलो नमस्ते, welcome back to my another video. आज चाहिँ म यता चितलाङमा छु। चितलाङको पनि यो के अरे, के भन्थ्यो यार यो ठाउँको नाम यार, यो बाख्रा फार्म, बाख्रा फार्म भने होइन, बाख्रा फार्ममा छु। त्यही भएर बाख्रा फार्म भनेर बाख्रा फार्म एक्सपेक्ट गरेको, तर चाहिँ यहाँ बाख्राको एउटा मूर्ति छ होइन। अहिले यहाँ बाख्रा फार्म भन्ने यो पार्क जस्तो छ सानो है, यहाँ छ। अनि त्यसपछि अहिले यहाँबाट मेरो भ्लग सुरु भयो। अब चाहिँ हामी जान लागेको ठाउँको नामै मलाई थाहा छैन होइन, तर त्यहाँ चाहिँ लेक छ सानोतिनो, त्यहाँ जान खोजेको। अहिले चाहिँ हामी कहाँ थानकोटबाट चढेर अनि चन्द्रगिरीबाट नि, चन्द्रगिरी साइडमा थियो, चन्द्रगिरीको बाटो हुँदै यहाँ आएको। I think यहाँसम्म आउनलाई 1 घन्टा लाग्यो होला त्यहाँबाट आउनलाई। त्यो बाटो मैले कन्टिन्यू गरिनँ किनकि मैले बाइक चलाइरहेको थिएँ अनि मैले के अरे त्यो उसनी राखेन कि माउन्ट पनि ल्याएन, बिर्सेर रहेछ क्या, साइड ब्यागमा होला भनेर सोचेको, साइड ब्यागमा नरहेछ क्या। अनि यहाँबाट सुरु गरेँ। अहिले चाहिँ बाबुले चलाउनु दिएको मैले बाइक, म चाहिँ पछाडि बसेको छु आनन्दले। मौसम चाहिँ चिसो चिसो भइरहेछ गाइज। अहिले हामी सालघारी सालघारी हिँडिरहेछौँ है, पुरै सालघारी सालघारी। यहाँ बाटो चाहिँ अफरोडिङ छ होइन, त्यस्तो ध्वस्तै अफरोड त छैन कि, ठिकैकै छ, तर अलिकति रातो माटो रहेछ। अघि पानी परेको थियो नि त, त्यो भएर अलिअलि चिप्लो हुनसक्छ बाटोहरू चाहिँ। अनि अहिले पनि पानी पर्ला जस्तो भएछ आयो, पानी नपऱ्यो भने चाहिँ है रेनकोट सेनकोट लिएर आएको थिएन, नत्र बिजोग हुन्छ केटा हो यार। आमामा। ल केटा हो, अब यहाँ बोटिङ सोटिङ गर्ने ठाउँ त आएछ के अरे है, सानोतिनो लेक जस्तो छ। नाम के हो मेन्सन मलाई थाहा भएन, अहिले तल गएर मेन्सन गर्छु है म नाम चाहिँ। हेरौँ न, बाटो चाहिँ भिरको हिँड्न परिरहेको छ, बिजोगै छ। हल्का पछाडिको ब्रेक पनि टाइट गर्नु पर्ने भइरहेछ, आवाज आइरहेछ। लङ हिँडेको नि त। यहाँ बुद्धको मूर्ति पनि रहेछ, तर बन्द रहेछ यार, खुल्ला हुने थिएन भन्थ्यो। ल केटा, काठमाडौँ साइडबाट कहिले हेरेछ भने मेन्सन गरिदिउँ है, कुन ठाउँ हो कमेन्ट हानिदिउँ। ओ टक्क मिठो देखिरहेछ देख्नलाई चाहिँ। आमामामा। बाटो चाहिँ साँघुरो रहेछ यार। यहाँ छ लेक, निकै ठुलो रहेछ, मिठो रहेछ यार। आएको चाहिँ
खतरा गर्दैछ त मान्छे, खतरा चलाइदिएको त्यो।
वेस्टै भएन है आएको, होइन बाबु? आएको चाहिँ वेस्ट भएन त्यो। वाउ, त्यो यो कुकुरको ग्याङ छ त बाटोभरि। चिसो भइरहेछ केटा, तर भित्र पनि हाइनेक साइनेक केही लागेन यार, चिसो भइरहेछ मलाई। मर्खु रहेछ ठाउँको नाम केटा हो, यसो बोर्डमा हेरे अनुसार मर्खु रे मर्खु। अहिले चाहिँ हामी मर्खु आइपुगेछौँ है, चेप्लाङ हुँदै मर्खु। चट्ट लागेर स्कुल पनि रहेछ यहाँ है। बस्ती हेर्दाखेरि ठुलो नदेखिने स्कुल सिस्कुल रहेछ, यता त डाँडा काँडाबाट आउने होला नि त गाउँमा स्कुल। बाटो चाहिँ रातो माटो छ, पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ। मादर चोतहरू अघि अघि आउँछ यार। यो गाई चाहिँ अहिले हामी मर्खु। यो गाडी त यता पो गयो त। राइट, हेर्नु बाटो जस्तै छ बाटो। अब बाबुले चाहिँ मिठो चलाइरहेको छ स्मुथली, रातो माटो छ फेरि। ऊ पछाडिको टायर चिप्लिरहेको आएको छ। पानी नपर्दै हुन्थ्यो, पानी पर्ला जस्तो भइरहेको छ केटा हो। ओ यहाँ तल त के हो यस्तो लजहरू कि पहिलाको के हो यार, पुरानो पुरानो घरहरू जस्तो छ त्यहाँ। यहाँ तल के हो यस्तो जमानाको के हो यो लजहरू, रिजोर्टहरू टाइप पनि छ के हो यो, मान्छेहरू छैन यहाँ है। खै यदि तल जाऊँ न, मलाई छ भने फर्किउँला। तल एकछिनमा भेटौँला है, हामी लोकेसन एकछिन खोज्दैछौँ कता हो तल जाने। सबै यहाँ यो के अरे यो बोटिङ सोटिङ गर्न मिल्ने ठाउँमा होइन, पानी पर्न लागिरहेछ। यहाँ चाहिँ अब ग्राउन्ड जस्तो रहेछ, ग्राउन्ड त पुरै ढालेर बिजोग भइरहेछ यार। भ्यू त तर बबाल छ यार। तलतिर उता तल एकछिन छिरेर जाऊँ है, अँ सोधपुछ गरेर होइन।
गाइस बोटिङ चाहिँ यहीँ तल हो रे, उता चाहिँ कुलेखानी रे उतापट्टिको ठाउँको नाम चाहिँ, तर उता चाहिँ बोटिङ चाहिँ होइन रे, बोटिङ गर्ने चाहिँ यहीँ हो रे। तर पानी पर्न लागिरहेको रहेछ। अब हेरौँ अब कस्तो खालको बोटिङ हो के हो, खासै ठुलो ठाउँ त छैन, कहाँसम्म जान मिल्छ। अब बाबु यहाँ त यहाँ तल जाने कताबाट हो? यहाँ मुनि जाने?
ताल जाने?
अँ, ताल जाने बाटो यो बाटो हो?
उता।
ए ल धन्यवाद। के हो नि तिम्रो नाम?
आयुसन।
आयुष?
आयुसन।
आयुसन? ल thank you Ayusan. कति पढ्छौ?
8।
इक्जाम भयो अहिले कि छुट्टी भएको?
छुट्टी भएको।
ए अब घर जानु लाग्यो? ल हुन्छ हुन्छ। ल मुखमा ल फर्काउँछु। यता तलतिर रहेछ गाइज, यहाँबाट तलतिर जानु पऱ्यो। अब बोटिङ त खै झुरै छ जस्तो छ यार, झुर भयो भने त के चढ्ने यार, सेल्फ भयो भने चाहिँ जानु पर्ला। मर्खुमा आएर अब खै बोटिङ सोटिङ हुन्छ कि हुँदैन गाइज थाहा छैन है। सेल्फ भयो भने चाहिँ लिनु पर्ला भनेर सोचेँ होइन। अब आफ्नै ठाउँ सिटी पोखरामा मजाले बोटिङ गरिन्छ भने चाहिँ यहाँ खासै केही लाग्दैन होइन। मा कसो कति गाह्रो यो ओह्रालो, पार्किङ त तल रे बाबु, सक्छौ कि म लैजाउँ?
यो बाटोमा त म सक्दिनँ।
हो
म त
कि यहाँमा यता राखिदियो, म लिएर जान्छु।
यहाँ पानी
यहीँ राखिदिने। अहिले हामी चाहिँ मर्खुको टक्क लेकमा आइसकेका छौँ। तर यहाँको पानी चाहिँ के हो यस्तो कालो छ त यार, ब्ल्याक वाटर हो क्या, पुरा कालो नै कालो छ त पानी त यार। यो अब अर्को ह्यान्ड बोटिङ भयो के अरे। अब यो अर्को चाहिँ यो चल्छ कि चल्दैन बरु?
अघि चलाएको थियो।
चलाएको थियो। ल केटा यो भयो भने चाहिँ यो बोटिङ चल्नुपर्छ। अर्को बोटिङ त अब पोखरामै आफैहरूले लिएर हिँडिन्छ कि यहाँ चाहिँ लिएर चाहिँ हिँड्न दिन्न होला। त्यही माथि अब मौसम नै खराब भयो। लेट्स अब के के हुन्छ एकछिनमा भेटौँला। गाइज पर पर्सन चाहिँ 800, ए, 800 400 परेछ, दुईजनाको चाहिँ 800 बिलै सहित। अहिले चाहिँ हामीले चाहिँ त्यो बोटिङ त बोटिङ, तर यो मोटरवाला चल्न लाग्यो यो वाला चाहिँ।
मेसेज हेर न मेसेज। मेसेज हेर न मेसेज।
अर्को यो बोटिङहरू चाहिँ अब उता पोखरामै छ्यालब्यालै हुन्छ होइन, त्यो पछि चाहिँ किन अब यता आएपछि चाहिँ यो वाला एक्सपिरियन्स गरिदिउँ न होइन, त्यो भनेर चट्ट अब बोटिङमा गएर भेट्नुपर्छ गाइज। बोटिङ चल्न लागि म अब लाइफ ज्याकेट लागेर, लाइफ ज्याकेट, लाइफ ज्याकेट बस्छु हौ। ओहो अलिक घोडा ठोकिने रहेछ यार। मेरो त मान्छे आउँछ पछि टेन्सन। लगै सुरु भइसक्यो है बोटिङ हाम्रो। हाम्रो दादाले त चलाउनुहुन्छ। मार्खुमा बोटिङ गर्दैछौँ अहिले हामी गाइस, आनन्दमा। ओहो आमामामा। शीतल भइरहेछ त हो, पानी पनि बल्ल अलि रोके जस्तो नि भयो। ल बबाल बबाल। राइट। ओए! दाइले जिगज्याग चाहिँ खतरा हान्नु भइरहेछ,
यस्तो गरेर नै भिडियो बनाउनु।
रमाइलो भइरहेछ। ओए! अङ्कल ठिक छ, हाँसो त हात। ए ओए। आमामामामामा। त्यस्तो डर लागेको त छैन, तर फर्स्ट टाइम होइन, सुत कि सुत। राइट। आमामामा। अँ ल गाइस, मर्खुमा रमाइलो हान्दैछौँ अहिले हामी चाहिँ। राइट, आनन्दसँग। राइट, के भयो, 10 मिनट ठिकै हुँदो रहेछ।
लेक घुम्नलाई आयो। यहाँ पनि 400 रुपियाँ वेस्टै भएन है गाइस, 400 रुपियाँ चाहिँ वेस्ट भएन जहाँसम्म लाग्यो मलाई। त्यो रमाइलो हुँदो रहेछ। यस्तो बोटमा फसाइ फर्स्ट एक्सपिरियन्स नै थियो, बवाल मजा आयो त्यही पनि। सही हो गाइस। रमाइलो भइरहेछ। सही हो, सही हो। बा। गाइस, बडा गाइस, हामी चाहिँ यता आइसकेको छौँ। अब चाहिँ मेरो यता पछाडि चट्ट लागेर उता छेउमै पुगेर आयो, बवाल मजा आयो। ए अब सायद अब सकिन लागेर दाइ, अब के हो 10 मिनट गएको थाहै भएन त यार, कस्तो गरमा दाइ आइसक्यो। मिठो देखिरहेको थियो यो यता अझै उता रहेछ भनेको त। ए सक्यो क्या? आमा सकिएको दाइ टाइम? ल टाइम सकेको थाहै भएन यार एकछिनमै है। कति छिटो सक्यो जस्तो भयो टाइम त, 10 मिनट त यार। यो मजा आयो बबाल। तर
10 मिनट हुँदैन चारजनामा, अब त्यही 8-9 मिनट भनौँ न, ठिक्कै एक्ज्याक्ट टाइम हुँदैन है।
ए कति हुन्छ?
यति राउन्ड हान्ने हो, कहिले तपाईँको 15 मिनट नि लाग्छ त्यही राउन्ड हान्ने।
हजुर हजुर
काठको डुङ्गा धेरै चलेपछि 15-16 मिनट हुन्छ।
हजुर हजुर
अब यो खाली हुँदा त अब स्लो गर्नु परेन नि त, त्यही भएर नन स्टप स्पिड भयो भने त्यति हुन्छ।
हजुर। ए मान्छे बढी हुँदा त वेट बढी भएर स्पिड हुँदैन त्यही भएर।
त्यो पनि हुन्छ। तपाईँ काठको डुङ्गा बिचतिर चल्दा यसरी कुदाउनु पाउँदैन कि, अहिले खाली भएर मात्रै हो, अहिले कुनै डुङ्गा छैन नि त, त्यही भएर हो।
ए ए सही हो। अँ त्यही भएर मजाले यहाँ हामी चाहिँ मजाले रमाइलो लिन पायो फुल होइन त भनेपछि फुल स्पिडमा मजाले रमाइलो गर्न पायो हामीले चाहिँ।
तपाईँ कुदाउनु पाउँदैन नि यसरी।
ल अँ हामी चाहिँ लक्की रहेछ गाइस, त्यही हो सही हो बबाल। ल त्यहाँ त आफै चलाएर गयो त, बच्चा हो कि ठुलै हो। ल गाइस मर्खुको किनारामा हामी चाहिँ अब चिया खान लाग्यो है। चियाको वेटिङमा छौँ, चट्ट लाएर यो भ्यू हेर्दै वेटिङ गरियो। अब चिया सिया खाएर चल्दै जानुपर्छ। 5 बज्न लाग्यो क्या, ढिलो भयो भने ल्याङ हुन्छ, बाटो त्यस्तै छ होइन, त्यो पछि चाहिँ बिजोग हुन्छ यार। ल गाइस अब चाहिँ मर्खुबाट चाहिँ फर्किन लाग्यो है हामी चाहिँ। अब चाहिँ लाग्दै छैन पऱ्यो यहाँबाट चाहिँ। अब बोटिङ सोटिङ पनि गरियो के अरे, अनि अलिअलि फोटोसोटो हानियो। अब चाहिँ जानुपर्ने हुन्छ हामीहरू चट्ट लागेर। यही हो। ल तपाईँहरू यता नजिकै हुनुहुन्छ भने आयो हुन्छ, वेस्टै छैन है। बोटिङ पनि 400 रुपियाँ रहेछ, त्यो अर्को मोटरवाला, त्यो अर्को त थाहा भएन। जे होस् वेस्टै हुँदैन, रमाइलो चाहिँ रमाइलो भयो हामीलाई चाहिँ। आफूले दिएको अब एक्सपिरियन्स हुन्छ के कस्तो लाग्यो है। हामीलाई त बाबालाई रमाइलो भयो के अरे। त्यो अहिले एकछिन बाटोमा भेटौँ ल। यो गाइस अब त हामी घरतिर फर्किँदै रहेछ। अब जानु पनि 1-1.5 घन्टा लाग्छ होइन, पुरै अफरोडिङ छ, पुरै रातो माटो छ होइन। पानी पऱ्यो भने बाटो चिप्लो हुन्छ, त्यही माथि हामीले चाहिँ रेनकोटहरू पनि ल्याएको छैन। एक गियर हाल्नु अब, एक गियरै छ, ढुक्क जान्छ भनेपछि एक गियरमा। बुलेटमा त धेरै जस्तो 2 गियर 3 गियरतिर उकालोमा तान्दैन कि अफरोडमा, बुलेट बाइक हेभी हुन्छ नि त, त्यही भएर फेरि हल्का सम्म आएपछि त ढुक्क 2 गियरतिर मजाले फेरि तान्छ। त्यही हो गाइस, अब घरतिर फर्किन पऱ्यो। अब बाई बाई हान्दै हामी मर्खुलाई बाई बाई हान्दै घर जानुपर्ने हुन्छ अब है। अब बाटोतिर के देखाउने, बाटो त्यस्तो छैन है, ठिकै छ बाटो चाहिँ, ढुक्क छ, त्यस्तो साह्रो अफरोड नै होइन। अब त्यही हो, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. त्यसो भन्दै आज हाम्रो चेतलाङ मर्खुको भिडियो पनि यति नै इन्ड गर्न चाहन्छु म। एकदम रमाइलो भयो, तपाईँहरूले आउनु सक्नुहुन्छ काठमाडौँतिर हुनुहुन्छ भने एकदमै नजिकै हो, यतिकै 1-1.5 घन्टाको बाटो भनेको त्यस्तो नराम्रो बाटो नि होइन, रमाइलो छ। बोटिङ सोटिङ गर्ने, खाने साने यताउता है, सबै मजा आयो। अब आफू पोखरामा बस्ने हल्का लेक साइड जस्तो भएको, हल्का लेक साइडको जस्तै नभए पनि हल्का त्यस्तो भाइब चाहिँ आयो है, रमाइलो लाग्यो। पिस चिल छ ठाउँहरू पनि एकदम रमाइलो, क्वाइट छ नि त, त्यही भएर त्यही हो। यति भन्दा आजलाई बाई बाई, अब अर्को भिडियोमा भेटौँला।